फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा यति बेला अब पालो भएको छ अर्को एउटा रमाइलो सेगमेन्टको र म यो रमाइलो सेगमेन्टमा आज चलचित्र लभ स्टेसनको गीतलाई उडाउने प्रयास गरिएको छ, व्यङ्ग्य गर्ने प्रयास गरिएको छ। यो केवल रमाइलोको लागि हो, अन्यथा नलिनुहोला। हेरौँ फिल्मी चटनी। कोहीले गीत लेख्न पर्यो, गीत कसरी लेख्ने भनेर सोध्यो भने मान्छे के भन्छ, जवाफ दिन्छ। ठुल्ठुला गीतकारहरूले गीत लेख्नको लागि सबभन्दा पहिला कन्फिडेन्स चाहिन्छ, तर कन्फिडेन्सले मात्रै हुँदो रहेछ, यहाँ त कन्फ्युजनमा पनि गीत लेखिँदो रहेछ। अब सुन्नुहोस् न, हेर्नुहोस् एकैछिन यो कन्फ्युजनवाला गीत, अनि त्यसपछि चर्चा गरौँला।
तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला।
कस्तो कन्फ्युजन, तिमीले हेर्ने जुन र मैले हेर्ने जुन एउटै एउटै त होला। यो जवाफ दिने ठाउँमा, केटीको ठाउँमा म भएको भए यसरी जवाफ दिन्थेँ,
होइन, तिमीले हेर्ने जुन र मैले हेर्ने जुनमा निकै फरक छ। तिमीले यत्रो जुन देख्छौ किन भन्दा तिम्रो आँखा पनि यत्रा छन्, मैले यत्रो जुन देख्छु किन भन्दा मेरो आँखा पनि ठुला ठुला छ। अब यो जुन त अब अमेरिकातिरको जुन फरक हुन्छ, बेलायततिरको जुन अर्कै हुन्छ, नेपालको जुन अर्कै हुन्छ, भुटानको जुन अर्कै हुन्छ। चाहिने कुरा गर्नुपर्छ नि। तिमीले हेर्ने जुन र मैले हेर्ने जुन एउटै एउटै त होला, त्यति पनि थाहा छैन के लभ गर्छ मसँग।
अब यसो विचार गर्दाखेरि यस्तो कन्फ्युजन हुने मान्छेले त अब सँगसँगै एउटै फिल्म हेरेर आयो भने नि केटीसँग तिमीले हेरेको फिल्म र मैले हेरेको फिल्म एउटै त होला। त्यसपछि केटी के हुन्छ, साइड लागिहाल्छ। एउटै गाडी चढेर आएछ भने तिमीले चढेर आएको गाडी र मैले चढेर आएको गाडी एउटै त होला, त्यसपछि त्यो केटी पनि साइड लाग्छ। त्यसकारण गीत भनेको कन्फ्युजनमा होइन, कन्फिडेन्समा पनि लेख्नु पर्यो, कन्फिडेन्स प्रस्तुत गर्नु पर्यो। ल जुनमा त कन्फ्युजन भयो भयो, बाबा घाममा पनि कन्फ्युजन छ, हेर्नुहोस् न,
तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला।
हेर्नुभयो घामको पनि कन्फ्युजन। यो मान्छेले भन्छन् नि प्रेममा परिसकेपछि मान्छेले एकदमै गफ दिन्छ भन्छन् नि, कतिसम्म गफ दिन्छन् नि यो प्रेममा परेर आवेशमा आएर, त्यो पनि म प्रस्तुत गर्दैछु।
यो घाम जुन चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
बोले हेर न, घाम पनि चाहिँदैन अरे, जुन पनि चाहिँदैन अरे। अनि घाम नभए लुगा केले सुकाउने? लुगा मात्रै होइन, अक्सिजनकै सवाल छ। फेरि घामबाट अक्सिजन आउँछ भन्नु होला। यो घामले गर्दाखेरि बोट बिरुवाले खाना बनाउँछ, खाना बनाइसकेपछि बोट बिरुवा बाँच्छ, बाँचेपछि बोट बिरुवाले अक्सिजन फाल्छन्, त्यो अक्सिजन हामीले लिन्छौँ, अनि हामीले फेरि चाहिँ कार्बन डाइअक्साइड फाल्छौँ, त्यो बोट बिरुवालाई चाहिन्छ। ल्याएर आवेशमा आएर घाम पनि चाहिँदैन अरे, अब त्यो जुन पनि चाहिँदैन अरे, गर्दा गर्दै आकाश पनि चाहिँदैन अरे। यसमा अलि बरु यो ठिकै होला जस्तो लाग्छ। यो आकाश भनेर अलिकति खुलेको छैन मलाई, जहाँसम्म लाग्छ यो आकाश चाहिँदैन भनेको अब प्रदीप खड्कालाई आकाश श्रेष्ठ भन्ने हिरो चाहिँदैन भन्न खोजे हो कि, त्यो त आफ्नो ठाउँमा छ। फेरि यो गफ दिँदा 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 यो घाम र जुन चाहिँदैन मात्रै भने भए हुन्थ्यो नि, फेरि अझै पनि गफ दिँदैछ, हेर्नुहोस्।
यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
आजको फिल्मी किरोको विविध परिकार तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह छ, सुझाव छ भने हामीलाई पठाउनुहोस्। यसको लागि तपाईँले विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अहिले त सजिलो छ, युट्युबमा गएर पनि तपाईँ हेर्नुहोस्, फिल्मी किरो एकदमै रमाइलो छ, तपाईँलाई हाँस्न मन लाग्छ, व्यङ्ग्य गर्दाखेरि तपाईँलाई पनि मजा आउँछ। अरूलाई व्यङ्ग्य गरेको यो विकृति विसङ्गति हटोस् भन्ने हिसाबले हामीले व्यङ्ग्य गरेको, त्यही भएर युट्युबमा फिल्मी किरो टाइप गरेर फिल्मी किरो हेर्नुहोस्, त्यहाँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामीलाई पठाउनुहोस्। facebook.com/filmykirostv पनि छ। यति भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई फिल्मी किरो भन्छ। बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो, ए फिल्मी किरो।